नेपाली हिन्दू नारीहरूको महान चाड। यसको आफ्नै धार्मिक सांस्कृतिक महत्त्व छ। तीजमा व्रत बस्ने, दर खाने, माइतीमा चेलीहरू दुःख सुख साट्ने, रमाइलो गर्ने पुरानो परम्परा हो। पौराणिक मान्यता अनुसार तीजमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव पति पाऊँ भनी कठोर व्रत लिई पूजा गरेकोले महादेव प्रसन्न भएर पार्वतीको मनोकामना पूरा गरिदिएको भन्ने कथन छ। त्यही मान्यता अनुसार अहिले पनि तीजमा व्रत बस्ने प्रचलन छ। तर त्यसको मौलिकता भने मासिँदै गएको सांस्कृतिक जानकारहरू बताउँछन्। व्रत बस्ने अघिल्लो दिन अडिलो खानेकुरा अर्थात् पौष्टिक आहार खाँदा व्रतको दिन सजिलो हुन्छ भनेर दर खाने प्रचलन बसेको थियो।
श्रमको काम गर्ने, शरीर क्षीण हुने, शरीरमा बोसो नहुने, उनीहरूलाई वर्षभरि पौष्टिक खाद्य तत्त्व पनि प्राप्त नभइरहेको अवस्थामा व्रत गर्न, उपवास गर्न कठिन हुने भावनाले उनीहरूले त्यो घिउ युक्त, दुधयुक्त चाहिँ गरिष्ठ भोजन अघिल्लो दिन गर्ने गरेको होला भन्ने त्यस्तो देखिन्छ।
कुनै समय थियो जुन बेला विवाहित चेलीलाई माइतीमा बोलाएर तीजको व्रतको अघिल्लो दिन खीर, अचार, तामाको तरकारी आदि मिठा परिकार बनाएर खुवाउने चलन थियो। तर अहिले दरको नाममा महिना दिनभरि नै पार्टी प्यालेस र रेस्टुरेन्टमा भव्य भोज गर्ने, मादक पदार्थ सेवन गर्ने प्रचलन बढेको छ। मौलिक गीत होइन, भट्किला चेलीका दुःख भन्दा पनि उन्मादका भाव बोकेका गीतमा नाच्ने प्रवृत्ति बढेको छ।
सांस्कृतिक रूपमै मनाउने हो यसलाई। गीतहरूमा पनि एउटा चाहिँ तिज सुहाउँदो होइन, तिजको भक्तिभावका गीतहरू अहिले बिल्कुल जन्मिएका छैनन् होइन, ईश्वर प्रार्थनाका गीतहरू जन्मिएका छैनन्। खालि एउटा विकारमूलक एउटा रत्यौली हो कि तिज हो भन्ने पनि पहिचान नहुने खालका गीतहरू, अनि त्यसपछि गएर हास्यमूलक गीतहरू होइन, रमाइलो मात्रै गर्ने खालका गीतहरू जन्मिरहेछन् होइन। त्यो गीतहरू पनि त्यस्तो बनाउनु पर्यो कि जसले असल सन्देश दियोस्।
विवाहित महिलाले पतिको सुस्वास्थ्य दीर्घायुको कामना गरेर तथा अविवाहित युवतीहरूले सुयोग्य पतिको कामना गरी निराहार व्रत बस्ने परम्परा हो। तर पछिल्लो केही समय यता परम्परा भन्दा पनि नक्कल बढी गर्ने, तछाड मछाड बढी देखिन्छ। कतिपय भने यो समय अनुकूल परिवर्तन हुँदै गएको तर्क गर्छन्। तीजका नकारात्मक पक्षलाई मात्र केलाउन भन्दा सकारात्मक पक्षका बारेमा बुझाउन आवश्यक रहेको व्रतालु महिलाकै धारणा छ।
तीजमा चाहिँ अहिले एकदमै कल्चर बिग्रेको छ। पार्टी प्यालेसमा गएर दर खुवाउने, त्यस्तो त्यस्तो दर 1.5 महिना अगाडिदेखि दर चल्ने हुन्छ। खासमा त एक दिन अघि आफ्नो छोरी, आफ्नो बहिनीहरूलाई बोलाएर खुवाउने हो होइन।
धार्मिक र सांस्कृतिक दृष्टिकोणले तीज पर्वको नेपाली समाजमा ठूलो भूमिका छ। तर यसमा पर्दै गएको पश्चिमा संस्कृतिको प्रभावले नेपाली मौलिकता हराउँदै जानु राम्रो होइन। परिवर्तनका नाममा सामाजिक र पारिवारिक विभाजन र विसङ्गति ल्याउने खतराप्रति बेलैमा सजग र सचेत हुनु जरुरी छ। क्यामेरामा अजय मोक्तान र पासाङ शेर्पाको साथमा लीलामाया ठटाल, काठमाडौँ।